सम्पूर्ण नमस्कार, म फेरि आज नयाँ जडीबुटी ल्याएर हजुरबीच उपस्थित भइसकेको छु। आजको मेरो जडीबुटी रहेको छ भृङ्गराज। यो चाहिँ भृङ्गराज हो है, हजुरहरूले चिन्नु भएको छ छैन है, कतिले देख्नु भएको छ छैन, यसलाई भृङ्गराज भनेर चिनिन्छ है। यसको पुरै जडीबुटी हेर्ने हो भने यस्तो हुन्छ, अलि यो अग्लो हुन्छ। यो चाहिँ विविध कारणहरूले यस्तो है। यो जडीबुटी हेर्नुहोस्, यो चाहिँ मैले जरैसँग ल्याएको भएर हो, यसलाई चाहिँ रोप्ने हो। यो हामीसँग थोरै मात्रै छ। हाम्रो नेपालमा सँगसँगै इन्डियामा, छिमेकी मुलुक इन्डियामा कपालको लागि अत्याधिक मात्रामा प्रचार प्रसार गरेको, अत्याधिक मात्रामा बिकेको पनि जडीबुटी मध्येको एउटा जडीबुटी यो पनि हो। र आज हामीले यसलाई आयुर्वेदमा के के रोगमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारे चर्चा गर्नेछौँ। भिडियोमा अगाडि बढ्नभन्दा अगाडि हजुरहरूले मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरेर अन्य साथीहरूलाई पनि भिडियो हेरेर सजेस्ट गरिदिनुहोस् भन्न चाहन्छु। आउनुहोस् भिडियोमा अगाडि बढौँ। भृङ्गराज केशको लागि बहुउपयोगी। कपाल झर्छ, फुल्छ, पातलो छ, टुक्रा टुक्रा परेर झर्छ, फुट्छ है, टुप्पाहरू, कपालको टुप्पाहरू फुट्छ, न्युट्रिसन पुगिराखेको छैन भने त्यो अवस्थामा हामीले भृङ्गराजको प्रयोग गर्न सकिन्छ एक नम्बरमा। त्यो सँगसँगै छाला सम्बन्धी समस्या छ, छाला सम्बन्धी समस्या, चिलाउने, दाँत, त्यस्तो कुनै समस्या छ भने त्यसमा पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यो सँगसँगै अर्थराइटिस, शरीरमा शरीर दुख्ने, घुँडाहरू दुख्ने, सुन्निने त्यस्तो खालको समस्या छ भने पनि हामीले प्रयोग गर्न सकिन्छ। त्यसै गरी जन्डिस भएको अवस्थामा पनि हामीले भृङ्गराजको प्रयोग गर्न सकिन्छ। त्यो सँगसँगै घाउ, शरीरमा कुनै पनि कारणले घाउ भएको छ, काटेको छ, दलिएको छ, छाला घोटेर यस्तै दलिएर छाला निस्केको छ, त्यो अवस्थामा पनि हामीले भृङ्गराजको प्रयोग गर्न सक्छौँ। यो त प्रयोग गर्ने कुराहरू भयो, कुन कुन समस्यामा प्रयोग गर्न सकिन्छ भन्ने कुरा भयो। प्रयोग चाहिँ कसरी र कुन अङ्ग गर्ने, यसको प्रयोजनीय अङ्ग कुन हो र प्रयोग विधि चाहिँ कुन हो भनेर चर्चा गरौँ। अब यसको प्रयोजनीय अङ्ग चाहिँ पञ्चाङ्ग, यसको प्रयोग गर्न नमिल्ने त्यस्तो केही पनि छैन, सबै प्रयोग गर्न सकिन्छ। र प्रयोग गर्ने विधि तरिका चाहिँ लेपन, भृङ्गराजको लेपन गर्न सकिन्छ। जस्तै कपालको कुरा गरौँ, कपाल झर्ने समस्या छ है, त्यो अवस्थामा हामीले यसलाई ल्याएर मजासँग कुटेर यसको फाइन पेस्ट बनाएर मजासँग टाउकामा मसाज गरेर है, टाउकामा मसाज गरेर प्रयोग गर्न सकिन्छ। त्यसै गरी कपालमै प्रयोग गर्दाखेरि यसको तेल बनाएर, यसको आफ्नै तेल चाहिँ हुँदैन है, यसलाई चाहिँ हामीले पेस्ट गराउने, लेदो गराउने र त्यसलाई कोकोनट ओइल, नारियलको तेल अथवा तपाईँको घरमै भएको प्योर तोरीको तेल छ भने तोरीको तेलमा यसलाई पकाएर अनि छानेर राख्ने हो भने त्यसको तेल बन्छ। त्यो नै भृङ्गराज तेल भनेर चिनिने तेल हो। त्यसरी तेल गराउने, तेलले मालिस गरेर प्रयोग गर्न सकियो। घाउ छ भने पनि यसको पेस्ट लेपन गरेर त्यही तेलमा पकाएर पनि लेपन गर्न सकियो, त्यत्तिकै लेपन गरेर प्रयोग गर्न सकियो। र अब खाएर प्रयोग गर्ने हो यसलाई भने यो पनि तपाईँको इम्युनिटी बुस्टर हो है, यसले इम्युनिटी बढाउने काम गर्छ। अब यसलाई खाएर प्रयोग गर्छु भन्ने भने यसलाई सबै पञ्चाङ्ग ल्याउने, एकदम फाइन मजासँग सफा गर्ने र सफा गरिसकेर यसलाई सुकाएर राख्ने, सुकाएर राखेपछि कुट्ने, डाइरेक्ट घाममा चाहिँ राख्नुहुन्न, कुटेर धुलो बनाउने र धुलो साँझ बिहान मनतातो पानीसँग खाना खाइसकेपछि हामीले प्रयोग गर्न सक्छौँ। र यसको सोरस पनि प्रयोग गर्न सकिन्छ। सोरस चाहिँ पिसेर यसको रस निकालेर 5 देखि 10 ml बिहान बेलुका खाना खाइसकेपछि प्रयोग गर्न सकिन्छ। त्यसरी पनि प्रयोग गर्न सक्नुहुन्छ। यसको प्रयोग गर्ने तरिका भयो। यदि हजुरहरूलाई यसको तेल कसरी बनाउनु पर्छ भन्ने हजुरलाई जिज्ञासा छ भने हजुरहरूले कमेन्ट गर्नुहोस् र कमेन्ट हेरेर आवश्यकता भयो, हजुरहरूको कमेन्ट आयो, भिडियो हेरियो, रुचाइयो भने हामीले यसको तेल बनाउने प्रक्रिया पनि हजुरलाई पुरै बनाएर देखाउनेछौँ। आजको लागि भिडियो यति नै। स्थानीय जडीबुटीको प्रयोग गरौँ, निरोगी रहौँ। हस्त, धन्यवाद।